पोखरा बिरौटा निवासी मोनिका सुनारले आफ्नो 8 वर्षको छोरा विगत लामो समयदेखि क्यान्सरसँग लडिरहेको छोरालाई बचाउनको लागि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू समक्ष हार्दिक अपिल गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, मेरो 8 वर्षको छोरा यल्भिन सुनार विगत 3 वर्षदेखि क्यान्सर लुकिमियासँग लडिरहेको थियो। 6 महिना पहिला सबै किमो सकेर बसेका थियौँ, तर अहिले ब्लड पुनः चेक गराउँदा क्यान्सर फर्किएको र बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने देखिएको डाक्टरले बताएका छन्। धेरै पैसा खर्च भएको र बोन म्यारो ट्रान्सप्लान्ट गर्नको लागि 40-50 लाख खर्च हुने भएकोले आर्थिक अवस्था निकै नै कमजोर बन्दै गइरहेको छ। भारतको दिल्ली स्थित राजीव गान्धी क्यान्सर अस्पतालमा उपचार गराइरहेका छौँ। मेरो बाबुको जीवन रक्षाको लागि सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरूले सहयोग गरेर मेरो छोराको जीवन बचाइदिनको लागि हार्दिक अपिल गर्दछु भन्नुभएको छ। यदि तपाईँले पनि यो बाबुको जीवन रक्षाको लागि बाबुकै नाममा रहेको स्क्रिनमा दिइएको यो ब्याङ्क एकाउन्ट नम्बरमा आफ्नो आर्थिक सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद।